नमस्ते साथीहरू, 3 दिनदेखि बालेन्द्र शाह र रवि लामिछाने बीचको लगातार मिटिङपछि फाइनली पुस 14 गते रविबार बिहान 5 बजे बालेन्द्र शाहले आफ्नो फेसबुक पोस्ट मार्फत यो कुरा सार्वजनिक गर्छन् कि उनी र रवि लामिछानेको पार्टी बीच सहमति भइसकेको छ र उनले फाइनली आरएसपी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरिसकेका छन्। र यो डिसिजन नेपाल र नेपाली जनताको लागि एकदमै महत्त्वपूर्ण डिसिजन थियो। यस्तो ऐतिहासिक निर्णयपछि तपाईलाई के लाग्छ त? नेपाली जनताको, नेपाली सिटिजनको दुख, यत्रो जेनजीको बलिदान सबै वर्थ it भयो त कि अहिले पनि नेपाली जनताको मनमा त्यही पुरानो पार्टी फेरि शासनमा आउँछ भन्ने कुराको डर छ? आउनुहोस्, आजको भिडियोमा हामी त्यही कुरालाई डिटेल्ड तरिकाले एनालाइसिस गर्नेछौँ। यहाँ दुईटा सिनारियो छ साथीहरू। सिनारियो नम्बर 1, 2079 को इलेक्सन हेर्दाखेरि अलमोस्ट आरएसपी यानि कि रवि लामिछानेको पार्टीले बहुमत पाएका थिएनन्। इनफ्याक्ट कति ठाउँमा त, कति सिटमा त आरएसपीको लिडरभन्दा अलमोस्ट दसौँ टाइम्स, 10 टाइम्स बढी भोट सिपिएन, युएमएल यानि कि एमालेका लिडरहरूले पाएका थिए। हामी यहाँ यो कुरा नबिर्सौँ कि नयाँ मान्छे आए तापनि पार्टी त पुरानै हो, पार्टीको एजेन्डा, पार्टीको भित्रको जुन वर्किङ प्रिन्सिपल हो त्यो त पुरानै छ। यो एउटा ब्याकड्रप पनि हुन सक्छ साथीहरू। कुनै पनि नयाँ मान्छेले, एउटा मान्छेले चाहेर पार्टीको एजेन्डाहरू चेन्ज गर्न सकिँदैन। त्यसको लागि या त त्यो मान्छेले नयाँ पार्टी खोल्नु पर्यो, आफ्नो पार्टी खोल्नु पर्यो, त्यो पार्टीको जुन फाउन्डर छ त्यसले मात्रै त्यसको नियम कानुनहरू चेन्ज गर्न सक्छ। मेन कुरा के हो भन्दाखेरि बालेन्द्र शाहले आफ्नो पपुल्यारिटीको हिसाबले जे जति भोट ल्याउन सक्छन् ल्याउँछन् होला, तर आरएसपी पार्टीले आफ्नो स्ट्यान्डमा भोट ल्याउन सक्दैनन्, किनभने योभन्दा लास्ट प्रिभियस इलेक्सनमा पनि त्यही कुरा भएको हो। यहाँ अर्को सिनेरियो के छ भन्दाखेरि सपोज यो पार्टी पावरमा आए तापनि, सपोज आरएसपी पार्टीले मेजोरिटी पाए तापनि र बालेन्द्र शाह देशको प्रधानमन्त्री बनिसके पश्चात पनि के उनले र उनको पार्टीले देशको युवाले चाहेको, माग गरेको जे जति प्रस्तावहरू छ त्यो प्रस्तावहरू पुरा गर्न सक्छन् त? किनभने लास्ट टाइम अन्तरिम गभर्मेन्टको सरकार सुशीला कार्कीको सरकारलाई पनि हामीले त्यही आशाको साथ सरकारमा पुर्याएका थियौँ, तर आज उनी असमर्थ भएकी छिन्। उनले देशको युथहरूको, जेनजीहरूको म्याक्सिमम प्रस्तावहरू पुरा गरेकै छैनन्। सेम कुरा फ्युचरमा, भविष्यमा गएर देशको भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि लाग्न सक्छ होला। यति मात्रै होइन, अर्कोतर्फ श्रम संस्कृति यानि हर्क साम्पाङको पार्टी पनि आफ्नो पपुल्यारिटी गेन गर्नमा लागिसकेका छन्। उनीहरूको एजेन्डा पनि यो करप्सनको विरुद्ध नै हो। फ्युचरमा के हुन्छ, कस्तो हुन्छ हामी अहिले प्रिडिक्ट गर्न सक्दैनौँ। तपाईँलाई के लाग्छ त साथीहरू कि कुन पार्टीले आफ्नो सत्ता जमाउन सक्छ, कुन पार्टीले मेजोरिटी ल्याउन सक्छ? यो एउटा वेट एन्ड वाच सिनेरियो हो। तपाईँलाई के लाग्छ त साथीहरू? यति भन्दै म आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् साथीहरू, धन्यवाद।